कार्यान्वयन पनि होस्, कम्तीमा कानुनको कार्यान्वयन पनि होस् र आवश्यकता पर्ने अनुसारको कानुन निर्माणमा चाहिँ कहीँ कतै कसुरहरू चाहिँ बाँकी रहँदैन। यो चाहिँ यो एउटा सामाजिक न्यायको मुद्दा, एउटा महिलाले, दलितले, गरिबले, उपेक्षित, उत्पीडित, पछाडि परेको मान्छेले अझै बढी न्याय पाउने कुरामा चाहिँ अझै बढी पीडा छ यो समुदायलाई, यो समाजलाई। त्यसैले गर्दा अहिले बहिनीहरूले जे मुद्दा उठाउनु भएको छ, सबै बच्चीहरूको, यी सबै छोरीहरूको, सबै यो सामाजिक रूपमा अन्यायमा परेका सबै मान्छेको मुद्दा चाहिँ यो चिहान चाहिँ उत्खनन हुन्छ, मुद्दा चाहिँ पुनः अनुसन्धान हुन्छ। यी सबै जति जति जो जो मान्छेले जहाँ जहाँ एउटा चाहिँ चित्त बुझेको छैन, तपाईँहरू सबैले साथ दिनुभएको छ। तपाईँहरू ढुक्क चाहिँ के हुनुहोस् भने हामी सरकार पक्ष पनि हो, प्रतिपक्ष पनि हो। हामी सामाजिक एउटा मुद्दाको सन्दर्भमा हामी कुन पक्षमा छौँ, के छौँ भन्ने होइन। त्यसैले अहिले तत्कालको लागि हामीले जसको ब्यानर हातमा लिएका छौँ, इलिसाको बलात्कारीहरू, हत्याराहरू पक्राउ परिसकेका छन्। मैले त्यहाँ गएर सबै ठाउँमा हेरेर पनि बुझेर पनि आइसकेको छु। अब उनीहरूलाई कहीँ कतै तोडमोड दायाँ बायाँ गरियो भन्दा त्यो जसले गर्छ, प्रहरीले गरे प्रहरीले कारवाही हुन्छ, अरूले गरे जो जसले बदमासी गर्छ यो मुद्दालाई चलखेल गर्नेहरूमा सबैलाई कारवाही हुन्छ, त्यसमा दुई मतै छैन।
म तल
त्यसको लागि हामी जहाँ पनि हामी लड्न तयार छौँ। र बाँकी रह्यो अन्य जो यी छोरी चेलीहरू छन्, यसरी चाहिँ बच्चीहरूको चाहिँ हत्या बलात्कार भइरहेको छ, योबाट यसलाई कठोर कानुनै निर्माण गर्ने सन्दर्भमा पनि भोलि अहिले सदन भएको भए सदनमै कुरा उठ्थ्यो।
अँ काममा तिमी कहाँ
हामी बल्ल यो निर्वाचनको सबै मत परिणाम अझै आइसकेको छैन, हामी 2-3 दिन मात्रै भयो हामी निर्वाचित भएको, अब संसदमा जाँदैछौँ हामी, भोलि सरकारमा पनि जाँदैछौँ हामी।
काममा काममा पनि हर्न बजिरहेको छ त। इनड्राइभमा पठाएको जस्तो छ है।
त्यसैले गर्दा यो त चित्त नबुझेको मुद्दा सदनबाट पनि उठ्छ, सडकबाट पनि उठ्छ।
को को?
म त हिजो पनि यही सडकबाट, यही माइतीघर मण्डलाबाट जन्मेको हामी त हिजो पनि हामीले यही सामाजिक न्यायको मुद्दा उठाउँदै आएको एउटा चाहिँ मुद्दाहरू।
ल भिडियो कल गर्छु।
त्यसैले ढुक्क भएर बस्ने अवस्था छैन, आवाज चाहिँ उठाउनुहोस्। तपाईँहरूले यो आवाज उठाउने कुरा, यो बलात्कार भन्ने अपराध त यो कुनै कानुन कार्यान्वयनको कुरा मात्र होइन, मान्छेमा चेतनाको स्तर पनि हामीले बढाउनु पर्नेछ, पुरुषमा चाहिँ यो चेतनाको स्तर पनि बढाउनु पर्नेछ। सबैले हातेमालो गर्नुपर्ने विषय पनि हो यो है। महिलालाई चेतना, महिलालाई त बढाउनु पर्नेछ, लेखाउनु पर्नेछ सँगै, तर बलात्कार गर्ने जो बलात्कार गर्ने त पुरुष हो, पुरुषलाई चाहिँ यो चेतना दिन जरुरी छ, पुरुषलाई चाहिँ यो तालिम दिन, कानुन बनाउन, कटघरामा उभाउन चाहिँ जरुरी छ। त्यसैले जति पनि यहाँ बहिनीहरू, जति पनि अब छोरीचेलीहरू सडकमा हुनुहुन्छ, त्यो ढुक्क हुनुहोस्। तपाईँको साथमा हामी सदनमा पनि छौँ, सडकमा पनि छौँ, यो कुरा ढुक्क हुनुहोस्। यो चाहिँ हामीलाई कुन जिम्मेवारी प्राप्त भएको छ त्यो जनताको जिम्मेवारी हो। अहिले अधिकांश मान्छेलाई के लाग्छ भने अब एउटा जिम्मेवारीमा पुगिसकेपछि बोल्न हुन्न, यसो हुन्छ त्यसो हुन्छ भन्ने। जनताको लागि बोल्नलाई नेता हुने, जनताको प्रतिनिधि बनेर चाहिँ सांसद बनेर आउने, जनतालाई पर्दाखेरि नबोल्ने हो भने त्यो पद के को लागि हो है? त्यसैले गर्दा आज हामीलाई, म बाँकेबाट निर्वाचित छु, बाँकेको जनताले अन्याय पर्दा बोल्नु भनेर पठाएको हो मलाई, जहाँ अन्याय पर्छ त्यहाँ गएर लड्नु बोल्नु भनेर पठाएको। त्यसैले भोलि सरकार गठन हुँदै गर्दा पनि हाम्रै पार्टी सरकार बनाउँदैछ, सरकारमा पनि यो कुरा उठ्छ, भोलि सदनमा पनि यो कुरा उठ्छ। र राजनीतिहरू अहिले जति लाग्नु भएको छ तपाईँ लाग्नुहोस् पनि, यो खबरदारी चाहिँ गर्नुपर्छ पनि, सामाजिक रूपमा उठाउनु पर्ने एउटा अभियान चाहिँ उठाउनु छ यसलाई। तर यसले चाहिँ भोलि समाज एउटा चाहिँ समृद्ध समाज निर्माण गर्ने सन्दर्भमा सबैले हातेमालो गर्न जरुरी छ। अब म अहिले जुन पार्टीमा आबद्ध छु र हामी जो जिम्मेवारीमा छौँ, मैले भनिहालेँ, यो सिंहदरबारभित्रबाट पनि उठ्छ, बाहिरबाट पनि उठ्छ, यो कुरा सदनबाट पनि उठ्छ, सडकबाट पनि उठ्छ। यो कुरा सुनवाई हुन जरुरी छ। यो कुरा सुनवाई हुने कुरा विषयवस्तु मात्रै होइन। त्यसैले सबै पत्रकार साथीहरूलाई, मलाई अझै पत्रकार साथीहरूको क्यामेरामा के कति विश्वास छ भने नवराजहरूको मुद्दा मैले जो उठाएँ, तपाईँको क्यामेरा हुन्थेन भने चाहिँ यो न्याय हुन्थेन आज। त्यसैले मलाई सबैभन्दा बढी कोही कसैको कोहीसँग न्यायको विश्वास छ भने त्यो क्यामेरामा विश्वास छ मलाई। मलाई तपाईँको पत्रकारिताका साथीहरू, पत्रकारहरूसँग चाहिँ मलाई ठुलो विश्वास छ। तपाईँहरूभन्दा ठुलो न्यायाधीश चाहिँ, तपाईँहरूभन्दा ठुलो एउटा चाहिँ भाग्यविद्यता चाहिँ म अरू मान्दिनँ। त्यसैले पत्रकार साथीहरू चाहिँ मेरो लागि, यो समाजको लागि र हामीले उठाएको आन्दोलनलाई चाहिँ तपाईँभन्दा ठुलो भगवान् चाहिँ म अरू देख्दिनँ। तपाईँको क्यामेराले देखाइदिएको कारणले आज संसार जागेको छ, संसार उठेको छ। सबै पत्रकार साथीहरूलाई यहाँबाट धन्यवाद पनि दिन चाहन्छु र यो सामाजिक मुद्दालाई उठाइदिनुहोस्, अझै मजबुतसँग उठाइदिनुहोस्, अझै तलबाट यो उठ्नुपर्छ, यो सुन्नुपर्छ। यो कतिपय मान्छेलाई चाहिँ पहिला मुद्दा उठाउने, पछि एउटा पदमा पुगिसकेपछि यो सुन्नै नचाहने, त्यो हुँदैन। अझै बढी उठाउनुपर्छ, यो सबैले लड्नुपर्छ यो विषय, भित्र पनि बाहिर पनि। हामी यही समाजको प्रतिनिधि हो, यही समाजको प्रवक्ता हो हामी। यो समाजलाई अन्याय पर्दा बोल्ने हो हाम्रो काम। यो समाजलाई अन्याय पर्दा त्यो काम कार्यान्वयन गराउने हो कुरा। कानुनको कार्यान्वयन पनि हुन्छ, नभएका कानुन बनाइन्छ पनि, बनाउनु पर्छ पनि। र त्यसको लागि दबाब पनि अघि जो चाहिँ उसको रेशमीका कुरा भयो, मैले पनि कुरा गरेको छु। म त्यहाँ म आफै पनि पुग्छु म केही समयमा, अलिकति यहाँको केही भइसकेपछि।
ढुक्क हुनुहोस्। हामीले भ्याएसम्म अस्ति पनि हामी बाँकेमा निर्वाचन सक्दा बित्तिकै रातारात सुर्खेत गएर फेरि रातारात हिजो राति काठमाडौँ आएर फेरि अहिले यहाँ आइपुगेका छौँ। त्यसैले यो मुद्दालाई जहाँ जहाँ लिएर जानुपर्ने कुरा हो। छोरीचेली त हाम्रा घरमा पनि त छन् नि, हाम्रै आमा पनि छन्, दिदी पनि छन्, बहिनी पनि छन्, हाम्रै त यी छोरीहरू हुन् भने हामी यो समाज निर्माण गर्न हिँडेको मान्छेहरू। त्यसैले यसमा हत्याको विरुद्धमा बोल्नलाई, बलात्कारका विरुद्धमा बोल्नलाई कोही सत्ता पक्ष र प्रतिपक्ष भन्ने छैन। यो सबैको मुद्दा हो, यो सरकारको पनि मुद्दा हो, प्रतिपक्षको पनि मुद्दा हो, तपाईँको पनि हो, मेरो पनि हो, सबै पार्टीको मुद्दा पनि हो, सबै जातिको मुद्दा पनि हो, सबै साथीको मुद्दा पनि हो। त्यसैले तपाईँहरू लाग्नुहोस्, हामी त साथमा छौँ। यहाँ हामीलाई कसैले बोलाएर पनि आएको होइन, तपाईँहरू पनि होइन। हिजो माइतीघर मण्डलमा पनि म हातखुट्टामा नेल लगाएर त्यस कारण बसेको, भोलि फेरि त्यस्तै परिस्थिति बन्यो फेरि नेल लगाएर आइपुग्छु, मलाई त कुनै आपत्ति छैन। मलाई नेल लाउनलाई अहिले 5 किलोको नेल अहिले पनि भित्तामा टँगाएर राखिरहेको छु कोठामा। मलाई भोलि त्यो अन्याय पऱ्यो भने फेरि आइहाल्छु म। मलाई नेल लाएर सडकमा आउनुलाई सदनबाट पनि कार्यान्वयन हुनुपर्छ, सडकबाट पनि यो आवाजहरू उठ्नुपर्छ। यो कुरा उठ्नलाई कोही सरकार पक्ष र प्रतिपक्ष भन्ने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकार पक्ष पनि हो, प्रतिपक्ष पनि हो। चित्त नबुझेको कुरा उठ्छ पनि र कार्यान्वयन हुन्छ पनि। जति यहाँ साथीहरू लाग्नु भएको छ तपाईँहरूलाई धन्यवाद छ। जति बहिनीहरू लाग्नु भएको छ, के सपोर्ट चाहिन्छ, हामीले के गर्नुपर्छ जति बेला पनि भन्नु। कतै जानु पर्यो भने यहाँ केही चाहियो, पोस्टर चाहियो, ब्यानर चाहियो, मलाई थाहा छ यो आन्दोलन गर्दा कति गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि कुनै ब्यानरहरू छपाउनु पर्यो भने, केही गर्नु पर्यो भने, माइक चाहियो भने, पोस्टर पम्पलेटहरू चाहियो भने, कहीँ कतै डेलिगेसन केही जानु पर्यो भने मलाई जति बेला पनि भन्नु पर्यो, म चाहिँ तपाईँको साथमा छु।